हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई सदा जस्तै एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ F2R visa सम्बन्धी विशेष जानकारी हुनेछ। कस्तो टाइपको भिजाको क्याटेगोरीको भिजाले चाहिँ F2R मा जान सकिन्छ, F2R मा जानको लागि चाहिँ कुन कुन क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ, अनि F2R मा जान कि चाहिने डकुमेन्टहरू चाहिँ के के छ, जस्तै स्टुडेन्टको हकमा पनि F2R मा जानको लागि चाहिने डकुमेन्ट के हो र E7 visa चाहिँ कति वर्ष काम गरिसकेपछि चाहिँ हामीले F2R मा जान सकिन्छ भन्ने विषयमा चाहिँ आजको विशेष भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। यदि तपाईहरु चाहिँ मेरो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्ता यस्तै विभिन्न जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। सायद तपाईहरुलाई थाहा नै होला, F2R जुन भिजामा चाहिँ आर भिजा आर थपेको हुन्छ, त्यो आर थप्नु भनेको चाहिँ अलिकति दुर्गम क्षेत्रमा गएर चाहिँ काम गर्नको लागि चाहिँ दिएको भिजा हो कोरियन सरकारले। यो चाहिँ विशेष गरेर कोरियन सरकारले पहिला पहिला चाहिँ E9 ले पनि जाने प्रावधान थियो भनेदेखि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यो भिजा जानको लागि चाहिँ यदि तपाई कामदार भिजा हुनुहुन्छ भने चाहिँ E7 भिजामा चाहिँ काम गरेको हुनुपर्ने हुन्छ र कामदार भिजा जो E7 भिजामा काम गरेको चाहिँ तपाईको 2 वर्ष कम्ती पनि पुरा गर्नुपर्ने, आफ्नो 2 वर्षको जुन E7 को चाहिँ कन्ट्र्याक्ट चाहिँ पुरा गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले चाहिँ F2R मा जान सकिन्छ। स्टुडेन्टको हकमा चाहिँ तपाईको ब्याचलर गरेको मास्टर गरेको खण्डमा चाहिँ हामी जान सकिन्छ, ब्याचलरदेखि नै जान सकिन्छ। उहाँ जो स्टुडेन्टहरूको केसमा चाहिँ सोतो खुमेक अनिवार्य छैन, छ भने राम्रो पनि हुन्छ भनेदेखि छैन भने पनि हामीले F2R भिजामा जान सकिन्छ। अब चाहिँ म तपाईहरुलाई F2R भिजामा जानको लागि चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ हामीले के के प्रिपेयर गर्न सकिन्छ, के के प्रिपेयर गर्नुपर्छ भन्ने विषयमा चाहिँ आजको डिटेल भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। यसरी F2R भिजामा जानको लागि चाहिँ हामीले कुन कुन कागजपत्रहरू चाहिँ हामीले तयार गर्ने अथवा कम्पनीबाट दिनुपर्ने कागजपत्रहरू चाहिँ के छ त्यो विषयमा हामी चर्चा गरौँ। सबैभन्दा पहिला हामी E7 भिजाको आफ्नो कन्ट्र्याक्ट चाहिँ 2 वर्ष कार्यकाल चाहिँ सक्नुपर्ने हुन्छ। 2 वर्ष कार्यकाल आफ्नो कन्ट्र्याक्ट सकेपछि मात्रै हामी F2R मा जान सक्ने एउटा प्रावधान छ। अनि त्यसको लागि चाहिँ हामीले कुन कुन कागजपत्रहरू डकुमेन्टहरू चाहिँ प्रिपेयर गर्नुपर्छ भन्ने विषयमा चाहिँ आजको चर्चा हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि तपाईहरु चाहिँ यस्तो इन्फर्मेसन भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि स्किप नगरिकन हेर्नुहोला। स्किप गर्नुभयो भने चाहिँ तपाईहरु नबुझ्न नि सक्नुहुनेछ। त्यही भएर यस्तो इन्फर्मेसन भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्ने बानी बसाल्नुहोला। सबैभन्दा पहिला हामीले F2R भिजामा जानको लागि चाहिने कागजपत्रको सरसर्ती म भन्छु। सबैभन्दा पहिला हामी आफ्नो पासपोर्ट चाहिहाल्यो, पासपोर्ट अनि त्यसपछि आइडी कार्ड। हामी कुन भिजामा बसिरहनु भएको छ त्यो भिजाको आइडी कार्ड, पासपोर्ट ओरिजिनल र कपी चाहिन्छ। त्यसपछि थोङअप सिन्चङस भनेको छ। थोङअप सिन्चङस भने चाहिँ तपाईँ भिजा क्याटेगोरी चेन्ज गर्दै हुनुहुन्छ भने इमिग्रेसनमा जाँदाखेरि चाहिँ भिजा एप्लिकेसनको फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो नयाँ भिजा चेन्ज गर्नको लागि चाहिँ हामीले कार्ड पनि नयाँ बन्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा साजिन पासपोर्ट साइजको फोटो पनि तयार गर्नुहोला। त्यसपछि त्यसको लाग्ने खर्च चाहिँ कस्तो छ भन्दाखेरि त्यसको सुसुरो चाहिँ इमिग्रेसन चार्ज भनेको 10 मान लाग्नेछ। त्यसपछि थोङरुकचुङको लागि चाहिँ 3 मान 5,000 वन गरेर 1,35,000 वन चाहिँ हामीले इमिग्रेसनमा पे गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो आइडी कार्ड त भइहाल्यो होइन। त्यसपछि हामी E7 को हकमा चाहिँ सोतो घुमेक छुङम्युङस चाहिन्छ। सोतो घुमेक छुङम्युङस चाहिँ जुन हाम्रो होम ट्याक्सबाट निकाल्न सकिन्छ अनलाइनबाट, अथवा तपाईँ होम ट्याक्सको सेमोसोमै गएर पनि निकाल्न सकिन्छ। त्यो 1 वर्षको अथवा 2 वर्षको भए पनि फरक पर्दैन। त्यसपछि फोदोङसान खेयाक्सा जुन हामी कहाँ बस्नुहुन्छ त्योको बस्ने स्थानीय बसोबास, जस्तै अब हामी बसेको ठाउँको चाहिँ कन्ट्र्याक्ट पेपर चाहिन्छ। जस्तै फुदोङसाबाट खेयाक्सा गरेको अथवा छिपछुइनबाट खेयाक्सा गरेको जुन भए पनि हुन्छ। त्यसपछि अब हामी कम्पनीबाट चाहिँ हामीले खेयाक्सा लिनुपर्ने हुन्छ। तपाईँ कति वर्षको काम गर्ने के गर्ने भनेर सबै साउबाट खेयाक्सा लिनुपर्ने हुन्छ। खेयाक्सा लिइसकेपछि कम्पनीबाट फेरि अर्को कागजपत्र चाहिन्छ, सातो थोङरुकचुङ, जुन कम्पनी चाहिँ दर्ता गरेको कम्पनी रजिस्टरको चाहिँ कागजपत्र चाहिन्छ। त्यसपछि फबिन थोङ्गी फुदुङबुन भनेको छ। यो चाहिँ फबिन थोङ्गी 고등본 भनेको छ, त्यो पनि कम्पनीबाट, त्यो कम्पनी चाहिँ फबिनमा चाहिँ दर्ता गरेको हुनुपर्छ भनेर त्यो कागजको प्रतिलिपि पनि हामीलाई चाहिन्छ। त्यसपछि एउटा अर्को एकदम इम्पोर्टेन्ट कुरा छ जुन पुलिस रिपोर्ट। हामी पुलिस रिपोर्ट चाहिँ हाम्रो आफ्नो देशबाट चाहिँ निकाल्नुपर्ने हुन्छ। पुलिस रिपोर्ट निकालेको चाहिँ 6 महिना के अरे फाल्कुप गरेको 6 महिनाभित्रको चाहिँ डेट भएको हुनुपर्ने हुन्छ। त्यो पुलिस रिपोर्ट चाहिँ हाम्रो नेपालमा रहेको कोरियन एम्बेसीमा पनि कन्सुलर भेरिफाई गरेर ल्याउनु पर्ने हुन्छ। त्यसपछि भाषा, कोरियन भाषा चाहिन्छ। कोरियन भाषा चाहिँ सावेथुङ्गा प्रोग्रामको चाहिँ सादाङ्गे चाहिँ इस्यु भएको अथवा टपिक लेभल 4 चाहिँ कम्प्लिट भएको चाहिँ सर्टिफिकेट चाहिन्छ। त्यसपछि खोयाङ खियाप चाहिँ कम्पनीबाट चाहिने डकुमेन्टहरू चाहिँ अर्को छ। साप्च थुङरोक्चुङको साबुन त अघि नै भनिहाल्यो। त्यसपछि नाम्से चुङमिङस कम्पनीबाट चाहिन्छ भने छिबाङ नाम्से चुङमिङस पनि कम्पनीबाट नै दिनुपर्ने हुन्छ। त्यसपछि सादे फोमको खाइप्च म्याङबो भनेर हुन्छ। सादे फोम चाहिँ चारवटा फर्महरू जस्तै अब खोयोङ बोम, खङ्गङ बोम, खाइप्चको चाहिँ म्याङबो चाहिन्छ भनेर भनेको छ भनेदेखि त्यसपछि खोयोङ बोमको चाहिँ खाइप्चको म्याङबो, जुन खोयोङ बोम पनि त्यहाँ सादे बोमभित्रै पर्छ र पनि त्यसमा खोयोङ बोमको भनेर एउटा छुट्टै म्याङबो चाहिँ चाहिन्छ। त्यसपछि स्थानीय सरकारबाट चाहिँ छुचन्स चाहिन्छ, त्यो सबैलाई थाहा नै होला। जस्तै आर भिजामा जानुलाई, जस्तै E74R अथवा F2R भिजामा जानुलाई चाहिँ इङ्गु खम्सु छियाकबाट चाहिँ छुचन्स चाहिन्छ। त्यो छुचन्स चाहिँ लिएको 3 महिना नकटेको चाहिँ एक्सपायर नभएको चाहिँ हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई स्थानीय सरकारबाट चाहिँ यो व्यक्ति चाहिँ एकदम विशेष चाहिने व्यक्ति हो भनेर तपाईँलाई कुनै छुचन्सहरू, कुनै कागजपत्रहरू पाएको छ भने त्यो पनि समावेश गर्न सकिन्छ। त्यसपछि वेगुगिन छिकप सिङ्गोस भनेको छ, त्यो चाहिँ अनिवार्य नै छ। तर पछिल्लो समयमा 2026 को 1 महिनाबाट चाहिँ हामीले अनलाइनबाट नै छुयाप चङ्बु सिङ्गो भन्ने गर्नुपर्ने, के अरे गर्न मिल्ने भएको छ। यदि तपाईँहरूको चाहिँ छुयाप चङ्बु सिङ्गो गर्नुभएको छैन भनेदेखि हाई कोरियामा गएर आफ्नो आइडी लगइन गरेर चाहिँ छुयाप चङ्बु सिङ्गो गर्न पनि सकिन्छ। त्यो छुयाप चङ्बु सिङ्गो चाहिँ गर्न अलिकति तपाईँलाई अप्ठ्यारो लाग्छ, अब अलिकति थाहा छैन भने माथि मैले भिडियो राखेको छ, एलोन ट्राभलरमा गएर छुयाप चङ्बु सिङ्गो भनेर सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुनेछ। त्यो छुयाप चङ्बु सिङ्गो चाहिँ अनिवार्य नै पछिल्लो समयमा गर्नुपर्ने भनेर भनेको छ। यसरी नै तपाईँको F2R भिजामा जानको लागि चाहिँ लगभग चाहिने कागजपत्रहरू चाहिँ यति नै हो। यो चाहिँ कतिपय कुराहरू चाहिँ इमिग्रेसन अनुसार तलमाथि केही कुराहरू भर पर्न नै सक्छ होइन, सबै इमिग्रेसनको एउटै नहुन नि सक्छ, इमिग्रेसन अफिसरमा पनि भर पर्छ। यदि योभन्दा एक्स्ट्रा कागजपत्रहरू चाहिन्छ भनेदेखि चाहिँ इमिग्रेसनबाट जे भनेको छ त्यो अनुसार फलो गर्नुहोला। र तपाईँ त्योभन्दा नि अझ विशेष जानकारी लिन चाहनुहुन्छ भने 1345मा नेपाली परामर्श केन्द्रमा 1345मा कल गरेर 13 स्ट्रिक थिच्यो भने चाहिँ हामी नेपाली भाषामै अनुवाद गर्न सकिन्छ, परामर्श लिन सकिन्छ। र चाहिने डकुमेन्टहरू यसमा थप घट छ भने, नपुग डकुमेन्टहरू, अपुग डकुमेन्टहरू छ भने उहाँहरूले तपाईँलाई म्यासेज मार्फत पनि प्रदान गर्न सक्नुहुनेछ। यसरी हामी अनलाइनमा सबै कागजपत्र, यसरी कागजपत्रहरू सबै गरेर चाहिँ इमिग्रेसनमा गएर हामीले भिजा एप्लाई गर्न सकिन्छ। भिजा एप्लाई गरेको केही महिना अथवा केही हप्तापछि तपाईँ फलकुप गर्न सक्नुहुनेछ, म्यासेज आउँछ। त्यसपछि हामी 2R भिजामा चाहिँ जान सफल भयो भनेर तपाईँले त्यहाँबाट चाहिँ इमिग्रेसनबाट म्यासेज आउँछ, कार्ड लिन बोलाउँछ, सबै कुरा प्रक्रियाहरू नियमबद्ध रूपमा चाहिँ गर्नुहोला। अनि तपाईँहरू चाहिँ अब कोरियामा हुनुहुन्छ, यस्तो यस्तो अब E7 visa change गर्नु पर्यो अथवा नेपालबाट चाहिँ फ्यामिली बोलाउनु पर्यो अथवा यहाँ कोरियामै पनि विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो विभिन्न सोसियल नेटवर्कहरू जस्तै इन्स्टामा छ, त्यसपछि फेसबुकमा छ होइन, नभए टिकटकमा अथवा जुनसुकै सोसियल नेटवर्कमा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। जुन चाहेको तपाईँहरूलाई आवश्यक परेको केही कागजपत्रदेखि विभिन्न परामर्शहरू जाने कुरा चाहिँ म तपाईँहरूलाई निःशुल्क रूपमा सेवा गर्ने नै छु भन्दै भिडियो कस्तो लाग्यो, अरू थप घट कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त, सबैको दिन शुभ रहोस्। धन्यवाद।